चर्चित हास्य टेलिश्रृङ्खला भद्रगोल र सक्किगोनीमा निर्वाह गरेको बले चरित्रले एकाएक चर्चामा आएका सागर लम्साल अब आफैँ फिल्म निर्माणको तयारीमा जुटेका छन्। केही समयदेखि उनी आफैँले फिल्मको स्क्रिप्ट लेखिरहेका छन्। आगामी वर्ष फिल्मको छायाङ्कन सुरु गर्ने योजनामा लम्साल छन्। उनले निर्देशकसमेत अनुबन्धित गरिसकेका छन् तर नाम भने खुलाउन चाहेनन्। कमेडी, एक्सन र लभ स्टोरी कथामा बन्ने फिल्ममा आफैँ मुख्य भूमिकामा रहने समेत उनले जानकारी दिए। नाम तय नभइसकेको फिल्मका लागि अभिनेत्रीको टुङ्गो लागेको छैन। बलेले यसअघि केही फिल्ममा काम गरिसकेका छन्। लोफरबाट फिल्ममा ब्रेक पाएका उनले लज्जा र हैरान फिल्ममा पनि अभिनय गरेका छन्। तर 5 वर्षदेखि उनले अफर आएका फिल्म गरिरहेका छैनन्। फिल्मको प्रस्ताव नकार्नुको कारणबारे उनले भने, केही फिल्मको अफर आएको थियो। तर पहिला आफ्नै समूह सक्किगोनी र आफ्नै होम प्रोडक्सनको फिल्म गर्छु भनेर काम नगरेको हुँ। सक्किगोनी समूहको यस वर्ष फिल्म निर्माण हुन्छ। अनि म अर्को वर्ष आफ्नो फिल्म निर्माण गर्छु। त्यसपछि स्क्रिप्ट, क्यारेक्टर र टिम राम्रो लागेको खण्डमा बाहिरी ब्यानरको फिल्म पनि निरन्तर गर्छु। कोरोना महामारीभन्दा अघि सक्किगोनी समूहले फनफनी नाममा फिल्म बनाउने तयारी गरेको थियो। निर्देशकमा निश्चल बस्नेत र अभिनेतामा विपिन कार्कीलाई फाइनल गरिएको थियो। तर पछि निश्चलले फिल्मबाट हात झिके। विपिन भने सम्झौतामै छन्। फनफनी नाम सक्किगोनी समूहबाट उम्किसकेको छ। एक निर्माताले यो नाम चलचित्र विकास बोर्डमा दर्ता गरिसकेका छन्।